सबैजनालाई। हामी चाहिँ अहिले भर्खर श्रमदान गरेर आएको भन्दा मलाई चाहिँ हल्का लाज भएको छ होइन। म चाहिँ मुखको श्रमदान मात्रै हुन्छ, म गर्ने भनेर आएको। नारायणपथ ड्रेन खन्ने खनी त सकेको छ, बनाइसकेको छ, तर त्यहाँबाट चाहिँ यो बर्सातमा आउने झरीले गर्दाखेरि चाहिँ बर्सातले त्यो बगाएका बालुवाहरूले चाहिँ त्यो ड्रेनलाई चाहिँ अलिकति बाधा ल्याएको रहेछ होइन। त्यसको लागि चाहिँ अघि श्रमदान भइसकेको छ, एकदमै राम्रो भइसकेको छ। स्थानीयहरू पनि सबैजना जुट्नु भयो होला भन्ने आशा लागेको छ होइन। अनि हाम्रो चाहिँ मेयर हर्क साम्पाङको अभियानमा विभिन्न प्रकारका अभियानहरू छन्, रहेका छन् होइन। तीमध्ये धेरैलाई जानकारी भइसकेको छ र अहिले अर्को पनि अभियान नै भन्नुपर्छ, श्रमदाता टी सर्ट बनाउने भन्ने कुरा छ। हामी स्वयं आफ्नै पैसाले चाहिँ टी सर्ट छाप्दा छाप्दाखेरि त्यो असम्भवै भएन, त्यति धेरै चाहिँ श्रमदाताहरू बढ्नुभयो होइन। धरानमा मात्र नभएर झापामा, इलाममा अनि देशका विभिन्न भागहरूमा चाहिँ भाइलाई पनि यता आइदिनु न, हाम्रो प्यारो भाइको एकदम बुलन्द आवाज छ, आउनु न यता, आउनु न, यतापट्टि आइदिनु ल, लु यहाँनिर उभिदिनु न त चेलीको छेउमा यहाँनिर।
हजुर मलाई भन्नुभएको
हजुर हजुर। ल हामी चाहिँ हाम्रो नयाँ नयाँ के अरे प्रतिभा भन्नु मात्रै आउँछ यो कलाकारीको क्षेत्रमा।
होइन, ठिक छ हजुर।
उहाँलाई पनि लगभग चिनिसक्नुभयो होला। एकदमै चाहिँ त्यो बेसार काण्डमा चाहिँ उहाँले दह्रो दिनुभएको छ, किनभने हामीले बोल्नु पनि पर्छ क्या, अरूले धेरै बोल्ने मौका पायो भने धेरै बोल्नुहुन्छ, त्यसैले हामीले पनि बोल्नुपर्छ भन्ने चाहिँ अभिप्रायले हाम्रो भाइले पनि मजाले आफ्नो अभिव्यक्ति दिनुभएको थियो। धेरैजनाले मन पनि पराउनु भएको थियो। एकदम बुलन्द आवाजको लागि पनि हामी आभार व्यक्त गर्दछौँ, धन्यवाद भाइलाई पनि। र हाम्रो अहिले चाहिँ यो टी सर्ट बनाउने अभियान चलिरहेको छ। अनि दुई प्रकारको टी सर्ट हुन्छ, एउटा चाहिँ प्लेन टी सर्ट जो चाहिँ स्पोन्सरको नाम हुँदैन, त्यसलाई चाहिँ यहाँहरूले एकदमै इच्छा पनि राख्नुहुन्छ विदेशतिरबाट। अब जसले श्रमदान गरेको छैन उसलाई यो टी सर्ट दिनु हुँदैन भन्ने चाहिँ मेयर साहबको छ होइन, स्वाभाविक पनि हो। तर हामी श्रमदान गर्न सक्दैन, विदेशमा छौँ, हामीले आर्थिक सहयोग गरिरहेका छौँ, हामीले पनि एउटा पाउनु पर्यो, एकदमै मनपर्छ भनिराख्नु भएको छ। उहाँहरूले चाहिँ एकै प्रति लिँदाखेरि चाहिँ किन्नु पर्दैन, तर धेरै धेरै चाहिँ गर्दाखेरि चाहिँ खर्चिलो हुने भएकोले गर्दाखेरि त्यो चाहिँ उहाँहरू आफैले चाहिँ पैसा लगाएर छापेर चाहिँ लानु पनि भएको छ। त्यसमा चाहिँ हङकङमा रहनुभएका सोहन राई हुनुहुन्थ्यो। सोहन राईले चाहिँ 25 प्रति आफ्नै पैसाले छापेर यस्तो टी सर्ट लानुभएको थियो। स्पोन्सरको नाम छैन, त्यसैले उहाँले चाहिँ किन्नुभएको। त्यो उहाँले किनेको पैसा चाहिँ यहाँ मेयर साम्पाङको अभियानको कोषमा रहनेछ होइन। हामी त्यो हिसाबमा पारदर्शी छौँ। कपालको एउटा रौँ जति पनि त्रुटि हुँदैन, भएको छैन। अब भएको भएदेखि यत्रो यत्रो कामको रिजल्टहरू आउने नै थिएन। अनि अहिले पनि अब यो टी सर्ट चाहिँ श्रमदाता धेरै बढेकोले गर्दाखेरि चारैतिर पठाउनु पर्ने, तेह्रथुमतिर, काठमाडौँतिर होइन। अनि यहाँ सम्भव नभएपछि चाहिँ जसले स्पोन्सर गर्नुहुन्छ, स्पोन्सरको नाम फोटो चाहिँ यो टी सर्टमा राखेर उहाँहरूले चाहिँ स्पोन्सर गर्नुहुन्छ।
अघि प्रोग्राम उसले प्लम्बिङ सेक्सन मिलाइदिन्छ। अघि भन्दै थियो मलाई फोन गरेन त।
त्यसमध्ये हुनुहुन्छ आज धरान 9 पूर्णपथ निवासी, हाल चाहिँ बेल्जियममा 20 वर्षदेखि कार्यरत हुनुहुन्छ।
खानेपानीको कर्मचारी, खानेपानीको कर्मचारी के चाहिन्छ त्यो प्लम्बिङ सेक्सन चाहिन्छ नि त। पानी ल्याउनुलाई खोलाबाट पानी फटाफट गरेर फोन गर्नु न, उसलाई पनि टाइम लाग्छ नि केटाहरूलाई
उहाँ हुनुहुन्छ शबनम राई। उहाँ बाध्यताले विदेश गएको भन्नुहुन्छ। उहाँले एकछिन पछाडि आफ्नो कुराहरू भन्नुहुन्छ होला होइन।
कर्मचारी
अब यो टी सर्ट लन्च गर्ने बेला आएको छ, अब प्रमुख अतिथि चाहिन्छ।
म आउनुपर्ने
पऱ्यो नि।
मेयर साहबलाई एउटा दिनु, एउटा चाहिँ मेयर साहबलाई दिनु त्यही।
यतै यतै बस्नु तपाईँ।
के भन्नु मैले
यो चाहिँ हजुरले यसो खोलेर देखाइदिनु न शबनम, यसो गरौँ।
हो र? हो के, हो के, हो के, हो नि होइन।
यो चाहिँ उहाँ शबनमले स्पोन्सर गर्नुभयो, खोलिदिनु पऱ्यो नि। हो,
यो ल
उहाँले स्पोन्सर गर्नुभएको छ 50 थान।
यो चाहिँ अनुहार नपरेको केटा होइन, म पनि चिन्दिनँ, चिन्न चाहिँ अनुहार नपरेको केटाको फोटो। उहाँ चाहिँ हाम्रो के अरे,
हामीलाई देश बनाए भयो अनुहार।
एकछिन न, एकछिन न, एकछिन न, अब नबोल्नु, सुन्नु मात्रै।
हजुर।
यो चाहिँ हाम्रो शबनमजी, स्पोन्सर शबनम राई भनेर उहाँको पनि स्पोन्सरको फोटो पनि राखेको छ।
हजुर।
पछाडि चाहिँ छ हाम्रो अभियानको नाम। हुन त हाम्रो अभियान थुप्रो छ, यो चाहिँ मेरो पेजको नाम हो खासमा, तर 1000वटा जति छ, तर एउटा मात्रै मेरो हो, एउटा मात्रै मेरो हो। अब फेसबुकले ब्लु टिक पनि दिएन, नदिएकै राम्रो पनि भयो, अरूले पनि चलाइरहेछ नि त होइन, म नहुँदा पनि आइरहेको छ पोस्टहरू। जुन पेजमा म लाइभ बस्छु त्यो मात्रै मेरो हो है, अरूले त्यो संसारभरिबाट चलाउनुहुन्छ अर्का साम्पाङ रेभोल्युसन भन्ने पेज। त्यसमा गाली गलौज लेख्ने अथवा अश्लील फोटोहरू भिडियोहरू पोस्ट गर्ने कहिले पनि नगर्नु होला। हाम्रो श्रमदानको अभियानलाई प्रमोट गर्नका लागि तपाईँहरूले पोस्टहरू गरिराख्नु भएको छ अहिलेसम्म चाहिँ धन्यवाद दिन चाहन्छु। र यो चाहिँ हाम्रो अभियानको नाम, मेरो पेजको नाम पनि भनौँ न। अनि विचार र औजार, चेतना र पसिनाको क्रान्ति हो होइन, यो रेभोल्युसन भनेको त्यो चिज हो। र यो देश मेरो हो, म बनाउने छु यो देश, म बचाउने छु यो देश भन्नु त एकचोटि तपाईँले पनि।
पढ्छु है। यो देश मेरो हो, मेरो मात्रै भन्दा हाम्रो हो भन्न चाहेँ मैले, मेरो हो।
होइन, तपाईँको अब त्यो टी सर्ट लाउनेको हो।
ए हुन्छ। यो देश मेरो हो, म बनाउने छु यो देश, म बचाउने छु यो देश,
हो। अनि यो तल
म हुँ श्रमदाता है।
हो, यो टी सर्ट धारण गर्ने मान्छेले
त्यो चाहिँ
जाँड पानी खाएर भट्टीमा बस्दैन, तास जुवा खेल्न बस्दैन होइन। यो टी सर्ट लगाउँछ, पसिना बगाउन आएको दिन लगाउँछ। यो टी सर्ट आफैमा एउटा ठुलो मेसेज हो। र यो टी सर्ट धारण गर्ने मान्छे, लगाउने मान्छेले यो सोच्नु पर्यो, यो देश मेरो हो होइन, परिवार मात्रै मेरो, पेट मात्रै मेरो हो भन्नुभयो मिलेन। कति चाहिँ मान्छे त्यस्तो हुन्छ त, आफू चिन्तै मैले खानु पाएँ पनि भइहाल्यो, मेरो घर दस्ताले भए पनि भइहाल्यो, बाटोमा हिलो होस् कि जेसुकै होस्, तर यो देश मेरो हो भन्ने मान्छेले यस्तै, हामी आफै फोहोर बन्छौँ तर सहरलाई सफा राख्छौँ होइन। हेर्नु न बिचरा बेलायतको लाउरे है उहाँ, फेरि युके गएर बस्दा हुन्छ, युके गएर बस्दा हुन्छ, केही छैन, उहाँ वेल सेटल मान्छे, घर सरसफाइ भएको मान्छे, बिहानै आज नाला सफा गर्नुभयो त्यहाँनिर होइन। आफू फोहोर रहेर भए पनि देश सफा गर्ने मान्छे, किनभने यो देश मेरो हो भन्ने उहाँलाई लागेको छ छैन? हामी सबैलाई लागेन कि लाग्यो कि लागेन?
हो लाग्यो।
है, म बनाउने छु यो देश, यो देश मेरो भएपछि मैले बनाउनु पर्यो है। यो देश मेरो हो भन्ने लाग्छ भने मैले बनाउनु पर्यो। म बचाउने छु यो देश है। देशलाई खतरा पनि छ, थुप्रो खतरा छ, म बचाउने छु, म हुँ श्रमदान भनेर चाहिँ यो एउटा मेसेज छ। र यति राम्रो मेसेजलाई बुझेँ मैले, यति राम्रो मेसेजलाई स्पोन्सर गर्नुहुने हाम्रो शबनम राईज्यूको तपाईँको चाहिँ नि सम्मानमा ताली बजाउन जतिले जे जति हान्नेछौँ त्यसले बजाउनु।
यहाँ अर्को पनि छ है, होइन हौ।
ल मैले बजाएँ लास्टमा। यो चाहिँ के हो,
अब यहाँ अर्को स्पोन्सर 50 थानको लागि
अर्को स्पोन्सर आउनुभएको छ
यो चाहिँ हाम्रो
उहाँकै फुपू
रत्न राई। ल यो पनि यसो गर्नुहोस् तपाईँले नै, उहाँ आउनु हुनुहुन्छ यहाँ हामीसँग इलाममा हुनुहुन्छ।
आज इलाममा हुनुहुन्छ, त्यही भएर।
ल रत्न राईज्यू,
उहाँलाई धेरै धेरै धन्यवाद। यसरी नै गरिदिनु होला हो नि।
एकछिन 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 एकछिन
तपाईँ लास्टमा बोल्ने हो, म बोल्दा अरू बोल्नु पाउँदैन, नियम त्यस्तो छ फेरि हाम्रो है। भरे म बोलिसकेपछि दिनभरि बोल्नु न है। यो शबनम चाहिँ नि उहाँ हुनुहुन्छ, उहाँको फुपू रिलेटिभ फुपू हुनुहुन्छ रत्न राई, उहाँ अहिले इलाममा हुनुहुँदैछ काम विशेषले।
यहाँ पनि फुपू।
र यहाँले बनाइदिनु भएको टी सर्ट पनि हामीले प्राप्त गऱ्यौँ र यो टी सर्ट लगाएर हामी धमाल मचाउँछौँ, कमाल गर्छौँ होइन, कि गर्दैनौँ पो गर्छौँ होइन।
अर्को पनि छ है।
र ए अर्को पनि छ, आम्मामा टी सर्टै टी सर्ट फेरि।
अर्को चाहिँ युकेमा हुनुहुने सरदा राई र
ल
शान्त
शारदा राई र शान्ता राई, अरे उहाँहरू त ऊ होइन के अरे युके।
सरदा राई हो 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 उहाँहरू यो चाहिँ आज 30 जति ए 40 टी सर्ट जति यो झापामा जान्छ, यो के अरे समिता राईहरूकोमा।
ल ल ल अस्ति
पछाडिको त्यो।
समिता राईहरूकोमा जान्छ।
अनि बाँकी चाहिँ यहीँ लगाउनु भन्नुभएको छ।
अच्छा ओके ओके।
त्यो चाहिँ
यहाँ चाहिँ फेरि भद्रपुर टिम पनि लेखेको रहेछ है।
हो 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 यो चाहिँ सरदा राई र शान्ता राई हुनुहुन्छ, उहाँहरू पनि एकदमै ठुलो सपोर्टर हुनुहुन्छ।
ए भद्रपुर झापा टिम त हर्क साम्पाङकै टिम होइन। यो के भन्छ अरे हाम्रो एकछिन न, this is my turn, this is my turn.
सरदा ल ल ल ल ल
र शारदा राईज्यू र चाहिँ नि
शान्ता शान्ता कलाकै छ है।
शान्ता राई, अलिक सानो भएछ शान्ता राई, अलिक ठुलो, यो चाहिँ अलिक ठुलो लेख्नुपर्छ है भाइ, ल यसरी हुँदैन।
ल ल ल
हेर्नु त यो कति सानो भयो। स्पोन्सर शान्ता राई, शारदा राई, परबाट हेर्दाखेरि पनि बरु मेरो यो के अरे अनुहार नपरेको केटाको सानो लाग्दै त बुझ्छ सायद। एनिवेज उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूसँग युकेमा पनि भेट्ने मैले मौका पाएको थिएँ र तपाईँहरूको यत्रो ठुलो ऊ रहेछ। यस्तो रहेछ फेरि के अरे नेपालमा चाहिँ अब मेरो विरोधी थुप्रो छ, युकेमा चाहिँ मेरो विरोधीलाई फेरि त्यहाँ चुप्लाक त्यहाँ के अरे भनेर भनिहाल्नु हुँदो रहेछ। युकेमा त्यस्तो रहेछ, एक सतर्क छैन। युकेमा चाहिँ हर्क साम्पाङको विरोध गर्नु नपाउने रहेछ त्यहाँ नेपाली कम्युनिटीमा, होइन? के भनिछ अरे भनेर चाहिँ हामी त गइहाल्छौँ भन्ने टिमको दुईजना सदस्यहरू उहाँ दिदी बहिनीको ठुलो समस्या के अरे सदस्य छ। अब नेपालमा चाहिँ थुप्रै छ राजनीतिक होइन, त्यसले गर्दा होला। र उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, धेरै समर्थन गर्नुभएको छ, साथ सहयोग गरिराख्नु भएको छ। यो टी सर्टको मात्रै नभएर अन्यत्र थुप्रै कुरामा उहाँहरूले गरिराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। र अहिले मैले धन्यवाद दिनुपर्ने होइन लास्टली हाम्रो साथीहरूलाई जसले आज यहाँनिर मलाई खन्न सघाउनु भयो है। अब त्यो फेरि भर्यो भने भोलि भर्यो भने फेरि ए भर्यो भने फेरि भोलि आएर फेरि खनि नै हाल्नु है। डेलीको एक्सर्साइज हुन्छ, मसल्स पनि डरै हुन्छ क्या हो है। अल्छी गर्नु हुँदैन, ओभरअल भन्नुपर्दा अल्छी गर्नु हुँदैन। अल्छी गरेर देश बिग्रिन्छ। हामीलाई अल्छी लाग्छ, नबोल्नु है दिदी, म बोल्दैछु है। अल्छी गर्यो होइन भने देश उँधो लाग्दैन, त्यसले गर्दा अल्छी नगरौँ भन्ने हाम्रो अभियान है। पेट मात्रै, आफ्नो परिवार मात्रै, आफ्नो आफन्तजन होइन, आफ्नो कम्युनिटी मात्रै होइन, यो देश पनि मेरो हो भन्ने अघि भर्खर टी सर्टमा लेखेको म्यासेज जस्तै हामीले बोध गर्नुपर्छ। र म सबैलाई भन्न चाहन्छु धरानवासीहरूलाई होइन, यो कुरामा तपाईँहरू आउनुपर्छ, यो पाटो साटो के के कुराहरू नगर्नु। तपाईँको घर अगाडि ड्रेनहरू ब्लक भएको छ भने आफै सफा गर्नु। खोइ हामीले आज सफा गऱ्यौँ है, हाम्रो के इज्जत घटिगयो त? घट्यो घट्यो घटेन
छैन।
है। पानी परेको छैन तर सबै यहाँ नुहाइरहेको है, पसिनाले नुहाउनु छ। तपाईँ किन पछाडि पर्नु, यता आउनु न।
तपाईँको ब्याग सब बनाउनु त।
यस होइन, यस त्यसले गर्दा पानी परेन र पनि हामी पानी नै नुहायौँ, पसिनाले नुहायौँ। र यो पसिना पनि क्रान्ति हो, त्यसले गर्दा पसिनाले नुहाउनु। अब माया धराने साबुन पनि आउँदैछ होइन, माया धराने साबुनले ट्याक्कसँगले नुहाएर माया धराने बेसार च्याट्ट अनुहारमा लाउँदा तपाईँहरूको स्किन कति ग्लो होला भनेर सोचिरहेको छु क्या मैले यहाँ है, होइन, स्किनको कति ग्लो होला भनेर सोचिरहेको छु है।
मामजी ब्युटी टिप्स।
अब हामी बिस्तारै विभिन्न कुराहरू निकाल्छौँ है, अरू अरू पनि प्रोडक्ट्सहरू। अब मैले फ्याक्ट्री नखोलिकन त्यो एनाउन्स नगरिहालौँ होइन, वर्ल्ड लिडर सेलिब्रेट, त्यसले गर्दा त्यो चिज छ। अलिकति यता।